नमस्ते साथीहरू, रुबी रश्मिको किचनमा यहाँहरूलाई स्वागत छ। आज चैते दसैँको दिन रुबीको किचनमा के पाक्यो भन्नुभयो होला। आज मैले कुखुराको मासु पकाउन लागेको छु। हेर्नुहोस् है, आजको हाम्रो चैते दसैँको स्पेसल खाना। कराईमा तेल हालेर प्याज रातो बन्ने गरेर पकाइसकेपछि मासु राखेर चलाउँदैछु। मैले मासुलाई चलाइरहेँ चलाइरहेँ एकछिनसम्म तेलले त्यसलाई अलिकति नगर्नुन्जेलसम्म चलाइराखेँ अनि छोपिदिएँ। ग्यासलाई डिम बनाइदिएँ अनि अदुवा लसुन काटेर राखेको अलिकति मरिच अनि त्यसपछि अलिकति तिमुर अलिकति अलैँची राखेँ अनि अदुवा लसुन सबैलाई सिलौटोमा राखेर पिसेँ। मेरो हात एउटा सन्चो नभएको भएर एउटा हातले पिस्दाखेरि कति गाह्रो भएको छ मलाई, हेर्नुहोस् त साथीहरू। अब यो पेस्ट तयार भयो, चोक्रा चोक्रा भएको छ। यता मासु हेरेको कस्तो भयो कुन्नि हेरौँ, साह्रै गाह्रो हुँदो रहेछ एउटा हातले काम गर्नु पनि। अनि पाक्दैछ मासु, चलाउँदैछु म। बेसार राखेँ अनि बेसार राखेर आगो अलिकति बढाएँ अनि फेरि चलाएँ त्यसलाई, चलाएँ चलाएँ। धनियाँ टिप्न जाँदैछु म। यो हाम्रो मम्मीले रोप्नु भएको धनियाँ हेर्नु, करेसा बारीमा अलिकति टिप्दैछु मैले धनियाँको मुन्टा अलिअलि खानालाई भइरहेछ। भोलि पर्सि बर्खामा पानी जमेर केही हुँदैन। अहिले हिउँदमा अलिअलि सागसब्जी खानको लागि किन्न परेको छैन, बजारमा गएर लिएर आउँदैछु। अनि दारा कोदालो एउटा हातले काम गर्नु त साह्रै गाह्रो हुँदो रहेछ त। एउटा हात नभएको मान्छेहरूले कसरी काम गर्छन् होला, म छक्क पर्छु। अब भिडियो खिच्दै थिएँ, लगभग थिचेको रहेछु मैले, हुन त पो भयो रहेछ। टमाटर हाल्नु पऱ्यो, टमाटर भिडियो सिधेको छ त्यसलाई पनि पखालेँ। अनि यता मासु सुक्न लाग्यो, अलिअलि पाक्दैछ। एउटा हातले के गरेर काटेको होला मैले। अगाडिको क्यामेरा अन गरेर धनियाँ टमाटर काटेँ। अब त्यसलाई एउटा साइडमा राखिदिन्छु। अनि त्यसपछि पानी भएको ठाउँमा राख्छु। अनि त्यसपछि त्यसलाई मैले टमाटर धनियाँ त्यहाँ राखिदिएँ अनि छोपिदिएँ त्यसलाई। यसरी छोपिदिन्छु, अब थालले छोपिदिन्छु। अनि त्यो अघिको अदुवा लसुनको झोलोलाई पनि त्यहाँ नै राखेँ, त्यो पनि हालेर छोपिदिएँ। यो चाहिँ मेरो आफ्नो आइडिया है। अनि प्याज त अघि हाल्नै बिर्सेछु, अनि फेरि प्याज हरियो प्याज काटेँ अनि फेरि हालेँ, हालेर चलाएँ। भिडियो बनाउनु लागेको कति टाइम लाग्ने रहेछ, डर लाग्छ बोल्दा बोल्दा। चलाएँ चलाएँ चलाएँ, फेरि छोपिदिएँ, नुन राखेँ। अब नुन राखेपछि टमाटर गर्छु। अनि मसला पनि राखेँ। अब मसला राखिदिएँ अब फेरि चलाएँ। ए बोल्दा बोल्दै मेरो मासु पाक्न लागिसक्यो। अब तपाईँ चलाएको चलाइ चलाएको चलाइ गर्छु, तर त्यति मात्रै टिपेको छैन। म त यस्तै हो, खालि चलाएको चलाइ गर्छु। हजुरहरूले कसरी पकाउनुहुन्छ पनि, म चाहिँ मेरो आइडिया चाहिँ यस्तै हो। अब खाजा खाने अरे नानीहरूले, एउटा डेक्ची बसालेँ, घिउ राखेँ त्यसमा।
आज खाजा र मासु खाने अरे। यो सोप अस्ति नै किनेर लिएर आएको थिएँ बजारमा, अलिअलि बिग्रे जस्तो भएको भएर पखाल्न राखेको छु। अनि चामल भिजाएर राखेको थिएँ बिहानै, अनि त्यसलाई अब यतातिर खाजा पाक्दै गर्छ, अर्कोतिर मासु बनाउनलाई बसाल्दैछु। यतापट्टि मासुलाई चाहिँ मैले बसालेर त्यो चाहिँ पाक्दै जान्छ। यता खाजा पनि पाक्दै गर्छ, उता मासु पनि रेडी हुँदै गर्छ। हाम्रो स्याङ्जातिर म बिहे गरेर आउँदाखेरि खाजा खाने खाजा खाने भन्थे, खाजा भनेको के रहेछ भन्थेँ मैले। अनि चामललाई भिजाएर त्यसरी घिउ हालेर बनाएकोलाई चाहिँ खाजा भन्ने रहेछ क्या। हाम्रो उता काभ्रेतिर चाहिँ यसरी बनाएकोलाई चिनी पनि हाल्छन्, अनि त्यसलाई चाहिँ चाम्रे भन्छन्, अनि यता चाहिँ खाजा भन्छन्। अनि यो बटुकामा चाहिँ नानीहरूले पिरो खाँदैनन् नि त, त्यही भएर नानीहरूको लागि छुट्टै निकालिदिएको। अनि तिनीहरूलाई निकालिदिएपछि चाहिँ मैले त्यसमा पिरो हाल्छु अब। अनि यता खाजा पाक्दैछ, यता चाहिँ फेरि पिरो हाल्ने, अलिअलि पिरो भएन भने फेरि मिठो हुँदैन। पिरो हालेपछि फेरि हामीलाई तिनजनाको लागि चाहिँ हो, नानीहरूको लागि अर्को निकालेर राख्थेँ। अनि पानी हाल्दै अब पाक्छ मेरो लगभग लगभग यता मासु रेडी हुन लाग्छ। अब आज खै के जाँगर आयो मलाई, भिडियो बनाउनु पर्यो पकाएको। हाम्रो स्याङ्जाको चाडपर्वमा हामीले यस्तै गरेर खान्थ्यौँ खाजा अनि मासु, सेलरोटी, बटुक, यस्तै यस्तै खानेकुराहरू खाने गरेको थियौँ। त्यही सम्झना झल्को मेरो लागि आज मैले स्पेसल खानेकुराहरू बनाएको। स्पेसल त के भन्नु, सधैँ खाइरहेकै हो। कहिलेकाहीँ सधैँ पकाइरहेको कुराहरूलाई पनि अब यस्तो भिडियो बनाएर राखौँ भनेर कस्तो हुन्छ ल। मासु त पाक्यो, ग्यास बन्द गरिदिएँ। यता खाजा पनि अब पाक्न पाक्न लाग्छ, भुटेँ मजाले चामल भुटेछु। अब त्यसमा पानी हालिदिन्छु, अनि यसो छोपिदिन्छु। पानी हालेर चलाएर एकछिन छोप्नुपर्छ, अझै धेरै पकाउनुपर्छ। यो अलिक चाम्रो चाम्रो भएको मनपर्छ मलाई चाहिँ। यो सबै सुकेपछि कुकरमा पकाउँदिनँ क्या फेरि, आज फेरि डेक्चीमा बसालेछु। चलाउँदै झाँक्दै गरेछु, यता यता अरू काम पनि गर्दैछु। गर्दा गर्दै अब एकछिन यसलाई ग्यास सानो बनाएर यसलाई पकाउनुपर्छ बफाउँदै। किनकि नानीहरूले अब मासु खाने भने अनि तिनीहरूलाई मासु दिएँ अनि मिठो छ, मम्मीले पकाएको मासु एकदम मिठो छ भने त्यति चाहिँ खाइदिँदा छाला भएको मनपर्छ। कान्छी छोरी पनि त्यस्तै हो, यिनीहरू मासु मासु खाँदैनन्, छाला भएको हड्डी भएको त्यति चाहिन्छ यिनीहरूलाई। अब लगभग खाजा पनि तयार हुन लाग्यो। अब बाबा कतिखेर आउनुहुन्छ, अनि बाबा आएपछि अब हामी खाना खाने सर्भ गर्ने बेलामा चाहिँ मैले फेरि भिडियो बनाउँछु बनाउँछु भनेको त लास्टमा बिर्सेछु। अनि पछि आफ्नै भागमा छोरी सजाएर मैले आज फेरि त्यो अर्को के अरे बिहानको सब्जी, बन्दाको सब्जी अनि गाजर खाएँ। साथीहरू खाएँ ल।